सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शक नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई हाम्रो भाइ कमल गुरुङ अनि बहिनी गीता गुरुङ को छोरा सुजित गुरुङ अनि बुहारी दुर्गा गुरुङ हिजो मात्र मिति 2081 साल असारको 30 गते उहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको छ। अब भने उहाँहरूको चाहिँ आज हाम्रो कालाबाङ घरेडी तमु समाजघर बिरौटामा उहाँहरूले चाहिँ हामी सम्पूर्ण इष्टमित्रहरूलाई लगायत उहाँको आफ्नो बाबा कमल प्रसाद गुरुङको जो पल्टनको सम्पूर्ण साथीहरूलाई उहाँहरूले चाहिँ निमन्त्रण गरी आज यो रमणीय दिन र शुभ दिनमा उहाँले चाहिँ छोराहरू बुहारीको पितृभोज कालाबाङ समाजघर बिरौटामा दिनुभएको थियो। त्यसको म भिडियो दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट हाल्दैछु। हजुरहरूले अवश्य पनि हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु अघि हार्दिक अनुरोध गर्दै अहिले हेर्नुहोस्, सुजित गुरुङ अरू बुहारी दुर्गा गुरुङको यो शुभ विवाहको पितृभोजको कार्यक्रम। हस् त, नमस्कार।
ल ल, आमा ल, आमा।
लु छो। ल, हिँड्नु बाबु, ल। ल।
हार्दिक स्वागत छ त, बधाई। हार्दिक स्वागत पनि हो।
हाम्रो बुहारी दुर्गा गुरुङको आगमन भइसकेको छ।
धन्यवाद। हाम्रो आमा टोलीहरूलाई भएको छ। हामीले कोही बाहिरबाट नल्याइकन यो सिम्पल स्टेपहरू गरेर हाम्रै आमा समूहको कोषाध्यक्ष सरिता गुरुङ दिदीले यो सम्पूर्ण डान्सहरू कोरियोग्राफ गर्नुभएको थियो। आशा छ यहाँहरूलाई पनि राम्रै लाग्यो होला भन्ने मलाई आशा लाग्दछ। अब भने म कार्यक्रमलाई कति पनि ढिला नगरिकन समुद्घाटनतर्फ गइरहेको छु। कार्यक्रम समुद्घाटन गरिदिनु हुन आजका, म त भन्छु आजको यो सम्पूर्ण रिसेप्सन पार्टीको हिरो हिरोइन हाम्रो नवविवाहित जोडी भाइ सुगीत गुरुङ र बुहारी हाम्रो वधु दुर्गा गुरुङज्यूलाई पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भाइ पहिला पङ्खा मारो भाइ, ओ भाइ पङ्खा मारो पहिला, पङ्खा मार्नु पर्यो।
सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। म भाइ सुगीत र बुहारी दुर्गा आज हाम्रो यो कालाबाङ घरेटीको समाजको प्राङ्गणमा हिजो मात्र आफ्नो कर्म घरमा शुभ लक्ष्मीको पाइला राख्नु भएको थियो, उहाँको शुभ पाइला आज हाम्रो समाज घरको प्राङ्गणमा पनि बुहारीको शुभ पाइला पाउँदाखेरि हामी अति नै हर्षित छौँ। उहाँ अब हाम्रो महासचिव कमल प्रशाद गुरुङ र काकी गीता कुमारी गुरुङको मात्र बुहारी नभएर सिङ्गो कालाबाङ घरेटी समाजको बुहारी हुनुहुन्छ। आशा छ आज जसरी पानसमा दीप प्रज्वलन गरी यहाँले सम्पूर्ण कार्यक्रम नै उज्यालो पारिदिनु भएको छ, यहाँहरूको जीवनमा पनि सधैँभरि यसरी नै उज्यालो छाइरहोस्, अँध्यारो भन्ने कुरा कहिल्यै नहोस् र श्रीमान श्रीमतीमा जहिले पनि अटुट प्रेम र अटुट माया बढिरहोस्, यही शुभकामना म व्यक्त गर्दछु। ल हाम्रो अब भने म यस अब भने म आज आजको यस सम्पूर्ण जति पनि हाम्रो यस नवविवाहित जोडी सुगीत र दुर्गा गुरुङको शुभ विवाहको उपलक्ष्यमा राखिएको प्रीतिभोज कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो दुलाका बुवा, हाम्रो समाजको महासचिव कमल प्रसाद गुरुङलाई आज नयाँ नयाँ भर्खरै मात्र ससुरा बन्नुभएको छ, कस्तो महसुस भइरहेको छ त नि? उहाँले हाम्रो समाजको लागि त धेरै गर्नुभएको छ। सायद मलाई लाग्छ उहाँ जस्तो सदस्य कालाबाङ घरेटी समाजले पाउन मुस्किलै पर्छ। यति निस्वार्थ भाव, स्वच्छ छवि, स्वच्छ व्यवहार, सबैजना जस्तो सुकै मान्छेलाई एकनासी व्यवहार गर्ने र आफूले जानेका बुझेका कुराहरू आफू मात्र जानेर बुझेर नभएर सबैलाई सिकाउने प्रयास गर्नुहुन्छ। र म आफै स्वयं आफै पनि उहाँलाई त मैले कहिले पनि प्रत्यक्ष रूपमा भनेको छैन, तर आज भन्न चाहन्छु, हाम्रो महासचिव कमल प्रसाद गुरुङज्यूबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले धेरै कुराहरू सिक्ने र बुझ्ने अवसर पाएको छु। किनभने उहाँले जति कुराहरू आफूले जानेको बुझेको छ अरूलाई पनि बुझाउने प्रयास गर्नुहुन्छ र दिनरात केही नभनिकन उहाँ हाम्रो समाजलाई अगाडि बढाउनको लागि लाग्नुहुन्छ। र उहाँ हाम्रो सदस्यहरूको दिलमा यति राम्रो छाप बनाइसक्नु भएको छ कि आधाभन्दा बढी सदस्यहरू उहाँको फ्यान नै हुनुहुन्छ। उहाँ किनभने उहाँले यति निस्वार्थ र स्वच्छ भावले समाजको लागि काम गर्नुभएको छ। कालाबाङ घरेटी गाउँवासीको लागि ग्रामीण सडक पिच गर्नको लागि धेरै सामाजिक क्षेत्रमा गाउँवासीको लागि राम्रो योगदान पुर्याइराख्नु भएको छ। र अब सो योगदानलाई हाम्रो भाइ र बुहारीले पनि आगामी दिनमा आफ्नो समाजलाई माया गर्नुहुनेछ र आफ्नो ससुर र बुवाको बाटोलाई पछ्याउनुहुनेछ भन्ने मैले आशा राखेको छु। र हाम्रो कमल कान्छा बाको सबैको मनमुटुमा यसै बस्नु भएको छैन, यसको पछाडि एउटा प्रमुख व्यक्तिको हात रहेको छ। उहाँ हुनुहुन्छ हाम्रो काकी गीता कुमारी गुरुङ। किनभने घरलाई राम्रोसँग उहाँले नसम्हालिदिनु भएको भए, बालबच्चा हेर्ने सबै घरको जिम्मेवारीहरू नसम्हालिदिनु भएको भए हाम्रो समाजले यति राम्रो सचिव र यति राम्रो सदस्य पाउने थिएनौँ। कुनै पनि पुरुष सफल हुनुको पछाडि महिलाको हात हुन्छ भने जस्तै हाम्रो कमल कान्छाबा सबैको मन मुटुमा बस्न सफल हुनुभएको छ त हाम्रो गीता काकीको लागि कृपया गरेर जोरदार तालीले उहाँको मन्तव्यको लागि स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद छ मेरो छोरी शर्मिला गुरुङज्यूलाई। छोरीले धेरै प्रशंसा गरेर जानुभयो, तर म त्यसको प्रशंसाको हकदार त छु या छैन त्यो त हजुरहरूले नै मूल्याङ्कन गर्नुहुनेछ। र फेरि पनि धेरै धेरै धन्यवाद छ छोरी। म आज यो मञ्चमा यसरी उभिएर बोल्न पाउने अवसर प्रदान गरेकोमा म मेरो छोरा, मेरो बुहारी र मेरो श्रीमती उहाँ सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद मेरो श्रीमतीले मेरो साथ नदिएको भए र मेरो छोरा बुहारीले यसरी साथ नदिएको भए म यो आज यो मञ्चमा आएर बस्ने उभिने मौका पाउने थिइनँ होला। साथमा म मेरो सम्धिज्यू र सम्धिनीज्यू लगायत सम्पूर्ण सम्धि परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू मेरो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नु भएको छ। साथमा मेरो जति पनि इष्टमित्रहरू छ, मैले जति पनि इष्टमित्रहरूलाई निमन्त्रणा गरेँ, सबैजनाले आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको छ। यसको लागि म धेरै धेरै अभिवादन गर्न चाहन्छु। साथमा म केही समय लिन चाहेँ हजुरहरूको, किनभने म केही पछाडि जान चाहेँ। मेरो साबिक लुम्ने गाविस वडा नम्बर 2, अहिले अन्नपूर्ण गाविस अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 पात्लेखेत गाउँबाट हाम्रो परिवार हामी मावली गाउँमा विशेष गरेर अहिले म जुन ठाउँमा थायी बसोबास गरिरहेको छु त्यसमा हामी आइपुग्यौँ, अस्थायी बसोबासको लागि आयौँ। यस अस्थायी बसोबासको लागि आउँदा मैले मेरो बज्यामा र मेरो मामा माइजूबाट धेरै सहयोग पाएँ हाम्रो परिवारले। यसको लागि म आज मेरो बज्यामा र मेरो मामा माइजू यहाँ हाम्रो माझ नहुँदा मलाई धेरै धेरै दुःख लागेको छ। साथमा मेरो बाबा आमा, मेरो माजु हुनुहुन्न, उहाँले आज मेरो यो खुसीको घडीमा उहाँहरू मैले साथमा नपाउँदा धेरै दुःख लागेको छ। उहाँहरू जहाँ पनि हुनुहुन्छ म यही मञ्चबाट उहाँलाई सम्झन चाहेँ। यसै गरी हाम्रो परिवारलाई धेरै आफन्तहरूले सहयोग गर्नुभएको छ। हामी यहाँसम्म आइपुग्नुको पछाडि हाम्रो आफन्तहरूको धेरै हात छ, धेरै सहयोग गर्नुभएको छ। म यही क्रममा मेरो माइली हाजी, स्वर्गीय माइली हाजी र काकालाई पनि म यहीँबाट सम्झन चाहेँ। साथमा मेरो साइली हाजी र खान बाबा जो अहिले युकेमा हुनुहुन्छ उहाँहरूलाई पनि म यसै मञ्चबाट सम्झन चाहेँ। साथमा धेरै इष्टमित्रहरूको मैले नाम लिनु थियो, तर मैले अहिले समयको पाबन्दीले गर्दा म सबैजनाको नाम लिन सकिनँ। म आज जुन स्टेजमा खडा छु, उभिरहेको छु, मेरो पछाडि धेरै ठुलो सपोर्ट छ। मैले त्यो सबभन्दा धेरै सपोर्ट मेरो काका यहीँ बसिरहनु भएको छ, हनरी क्याप्टेन कर्णबहादुर काका, यही समाजको निवर्तमान पूर्व अध्यक्ष हुनुहुन्छ। म काकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद काकाको साथ र सहयोग नभएको भए आज मैले यो स्टेजमा बसेर बोल्ने मौका मैले पाउने थिइनँ होला। र सम्पूर्ण भन्न चाहन्छु, विशेष गरेर मेरो कालाबाङ घरेटी गाउँवासी र कालाबाङ घरेटी समाज, यहाँको जो बाबाहरू आमाहरू सम्पूर्णले जो किसिमले मेरो साथ दिनुभएको छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र मैले आमन्त्रण गरेको मेरो विशेष गरेर मेरो सम्धि परिवार यहाँ जो हुनुहुन्छ उहाँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। साथमा मेरो बाबाको मावली खला चित्रे पाउँदरबाट पाल्नुभएको छ, मैले उहाँहरूसँग चिनजान गर्ने मौका पाएको छु आज। र मेरो पातेखेत गाउँवासी, जुन गाउँमा मेरो बाबा बाजेले जन्मेर हुर्कने मौका पाए, मैले उहाँ बस्ने त मौका त पाइनँ, फेरि पनि म मेरो पातेखेत गाउँवासी सम्पूर्णलाई म यहीँबाट याद गर्न चाहेँ। र उपस्थित सम्पूर्ण मेरो पल्टनको साहबहरू, गुरुजीहरू सम्पूर्णलाई र मेरो सम्पूर्ण इष्टमित्रहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने मेरो सासू ससुरा जो यहाँ हुनुहुन्न, अहिले युकेमा हुनुहुन्छ, उहाँहरूलाई पनि म यसै मञ्चबाट सम्झन चाहेँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई पनि, उहाँहरूको पनि धेरै साथ र सहयोग सपोर्ट रहेको छ मेरो परिवारप्रति। म अन्तमा सम्पूर्ण इष्टमित्रहरूलाई फेरि धन्यवाद भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। ल।
धन्यवाद हाम्रो समाजको महासचिव, आजको दुलाहाको पिताश्री कमल कान्छाबालाई धेरै धेरै धन्यवाद। आफ्ना भनाइहरू राखेर गइसक्नुभयो। उहाँ सधैँ पनि केमा विश्वास गर्नुहुन्छ भने राम्रो कर्म गर्दै जानुपर्छ, अवश्य पनि राम्रो फल प्राप्त हुन्छ। कसैले तारिफ गर्न उहाँ रुचाउनुहुन्न, त्यसैले पनि मैले जे जति बोलिरहेको छु मैले देखेर बुझेको कुरा भनिरहेको छु। उहाँलाई तारिफहरू त्यति गर्नु पर्दैन भन्नुहुन्छ। उहाँ चाहिँ राम्रो कर्म गर्दै गयो भने भगवान्ले माथिबाट हेर्नुहुन्छ, राम्रो कर्म गर्नेको जहिले पनि राम्रो नै हुन्छ उहाँ भन्नुहुन्छ। साँच्ची नै उहाँको परिवार एकदमै राम्रो भइरहेको छ। एकमात्र एकलौटो छोरा, त्यो पनि ब्रिटिस आर्मीमा हुनुहुन्छ र साह्रै अनुशासित देख्छु म बाबुलाई। र गीता काकीले जहिले पनि उहाँलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। एकदमै सुखी परिवार छ। र भन्दै अब म हाम्रो कालाबाङ घरेटी आमा समूहलाई शुभकामना गीत राखिदिनु हुन म मञ्चमा अगाडि निम्ताउँदछु। शुभकामना गीत रच्नु भएको छ हाम्रो कालाबाङ घरेटी आमा समूहको कोषाध्यक्ष सरिता गुरुङज्यूले। उहाँले जति पनि डान्सहरू पनि कोरियोग्राफ गर्नुभएको थियो। उहाँको स्वरमा अब अन्य आमाहरूलाई पनि उहाँलाई साथ दिइदिनु हुन म अनुरोध गर्दछु।
एउटा फोटो नै खिच्नु पऱ्यो ल।
समाजको अध्यक्ष सिद्ध राइडर गङ्गाधर हलेज्यू र हाम्रो आमा समूहको संस्थापक अध्यक्ष गल्तीमाया गुरुङज्यू र लामो समय आमा समूहको अध्यक्ष जस्तो गरिकन आफ्नो पद सम्हाल्नु भएको आदरणीय दिदी मिनु गुरुङज्यू लगायत हालको अध्यक्ष आमा अध्यक्ष विष्णु गुरुङज्यू, उपाध्यक्ष विमला गुरुङज्यू र यस समाजको उपाध्यक्ष कृष्णप्रसाद गुरुङज्यू लगायत हाम्रो कालाबाङ घरेटी पोखरा तमु समाजको संस्थापक अध्यक्ष प्रधान दुर्गाबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल नमस्ते है, ल नमस्ते दाइ बसौँ।
अग्रजहरूले जमाउने बेलामा सिद्धार्थ एकाइ परिवारको नामकरण गरी जमाइएको थियो। संयोगले आज सिद्धार्थ एकाइ परिवारको पूर्व अध्यक्ष हामी माझ हुनुहुन्छ। कृपया गरेर कप्तान कमलबहादुर गुरुङज्यूलाई मञ्चमा आउन सक्नुहुन्छ भने यहाँ पनि मायाको चिनो प्रदान गर्नुहुन मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो गिफ्ट छ नि तयार होइन
यो सम्पूर्ण आमा टोली र बाबा टोली कालाबाङ घरेटी समाज र आमा टोलीको तर्फबाट रहेको छ। जोरदार ताली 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 प्लिज। दुलाको बुवा माताश्री पिताश्री पनि बसिदिनु हुन अनुरोध गर्दछु र हाम्रो कान्छबा र काकीलाई पनि खाता लगाएर आशीर्वाद दिनुहुन र बधाई दिनुहुन म अनुरोध गर्दछु। र यहाँ उपस्थित यहाँ सबैजना हाम्रा आफन्तजन, छरछिमेकी, साथीभाइ सम्पूर्णलाई म विशेष यो आजको प्रीतिभोज आयोजना गर्नुभएको परिवारको तर्फबाट अनुरोध रहेको छ। यहाँहरू कसैले पनि भाङ्रा, पछ्यौरा, फेटा, खता लगायतका सामग्रीहरूले यहाँहरूलाई सम्मान नगरिदिनु हुन उहाँको अनुरोध रहेको छ। उहाँहरू परिवारले नै फुलको व्यवस्था गर्नुभएको छ। यहाँहरूले मञ्चमा आएर फुल दिएर मात्र फुलले दिएर यहाँले आशीर्वाद दिन सक्नुहुन्छ। सबैभन्दा ठुलो आज त आशीर्वाद हो, उहाँहरूलाई नयाँ जीवनको सुरुवात गर्नुभएको छ। यसमा तपाईँहरू सबैले आशीर्वाद दिन सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले खाता फेटाहरू कसैले पनि प्रयोग नगरिदिनु होला। यहाँहरूलाई म अहिले यहाँहरूले आशीर्वाद दिने समयमा यहाँहरूलाई जानकारी गराउनेछु केही समयपछि।
बाबु भान्जा, ओ भान्जा एकछिन है।
हाम्रो हालको आमा अध्यक्ष लगायत उपाध्यक्षले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। हाम्रो समाजको उहाँहरू सबैजना कोही निवर्तमान त कोही वर्तमान सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ। बाबु सुगीत र बुहारी दुर्गालाई म के भन्न चाहन्छु भने हाम्रो यो सम्पूर्ण कालाबाङ घरेटी समाज, सिङ्गो समाजको तर्फबाट एउटा यो सानो मायाको चिनो रहेको छ। यो हेर्दा सानो मायाको चिनो र खाता जस्तो देखिन्छ, तर हाम्रो सिङ्गो समाजको यसमा आशीर्वाद र यहाँहरूप्रति भरोसा, आगामी दिनमा यहाँले हाम्रो समाजहरूलाई सम्झिरहनुहुनेछ र यहाँहरूको उज्जवल भविष्यको कामनाको लागि हामीले यो सानो मायाको चिनो प्रदान गरिएको छ। अब नृत्यको लागि हाम्रा आमाहरूलाई रेडी अवस्थामा रहिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद हाम्रो आमा समूहलाई, असाध्यै राम्रो।
हालो छ कि हाम्रो त तपाईँले लुकेर बस्छ।
ठिक गरेछ। गुड। त्यो भने तपाईँको प्रवचन तपाईँले राम्रो अरू सबमा त भयो। त्यो अहिलेको अध्यक्ष पऱ्यो, सदस्य पऱ्यो।
खै म
गरेर आउनुभएको छ। उहाँहरूलाई म वरवधुलाई फुलको गुच्छासहित शुभ आशिष दिइदिनु म अनुरोध गर्दछु।
साहब ल्याउँ, साहब ल्याउँ, ल्याउँ न। ल्याउँ साहब।
म चाहिँ यहाँ एकैछिनमै हाम्रो गीता काकीको मामाली 8 भाइ 12 घर परेरो परिवारको धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ, महासचिव पनि हुनुहुन्थ्यो। म खड्ग बहादुर गुरुङ बाजेलाई म एकछिन यो माइक हस्तान्तरण गर्दछु। उहाँले दुई शब्द राख्न चाहनु भएको छ।
धन्यवाद। सर्वप्रथम त मेरो साथी र मेरो नातिनी बुहारीको शुभ बिहाको उपलक्ष्यमा यहाँ सहभागी भएर आशीर्वाद दिन पाउँदा अति गौरव लागेको छ। र जहाँसम्म म छोटो कुरा भन्नुपर्दाखेरि चाहिँ हामी जहाँ जति पनि धनी भन्ने छौँ, चाहे त्यो दुर्लुङमा होस्, घान्द्रुकमा होस्, चाहे त्यो के अरे मुस्कानतिर होस्, चाहे जुनसुकै कुनामा भए पनि धनी भनेको चाहिँ उद्गम स्थल भनेको घान्द्रुक हो। र घान्द्रुकमा चाहिँ धनीहरूको चाहिँ उद्गम स्थलको हाम्रो सन्तान सन्ततिहरू हो। र मेरो आज नातिको बिहा र मेरो नातिनी बुहारीको दुईजनाको हाम्रो चाहिँ हाम्रो सन्ततिको हाम्रो चाहिँ आज शुभ बिहा सम्पन्न भएको अवस्थामा हामी खुसी आशीर्वाद दिन पाउँदा गौरव लागेको छ।
उहाँ शीतलमा बस्छ उता, उहाँ हावा आउँछ नि बरु यहाँभन्दा। उता हावा आउँछ क्या, उता खोलाको हावा आउँछ नि त।
र यसै खुसीको उपलक्ष्यमा यो घुम्ती कालोबाङ आमा समाजलाई धेरै नसके पनि हामी 8 भाइ 12 घर धनी क्लब, त्यसमा हामीले भने दुर्लुङ पनि सामेल छ, दाग्रा, लामे, वाङ, घलेल, भिचुकदेखि लिएर घान्द्रुक सबै सामेल भएको हाम्रो संस्था हो। यो संस्थाको तर्फबाट यो हाम्रो आमा समूहलाई चाहिँ 12,000 रुपियाँ चाहिँ रु 12,000 रुपियाँ चाहिँ हस्तान्तरण गर्न म गइरहेको छु। कृपया यो आमा समूहले चाहिँ 12,000 लिइदिन आग्रह अनुरोध गर्छु। यो 12,000 रुपियाँ हस्तान्तरण गर्न गइरहेको छु। कृपया यो कुम्दी भुम्दी आमा समूहका आमाले यो लिइदिन म आग्रह गर्छु। नत्र भने म फर्केर जाएँ, बुढो मान्छे धेरै उभिन सक्दैन, फेरि गयो भने बाटोमा रसी खाइदिने कति बेर छैन।
त्यो चिने चिने जस्तो लाग्छ, नचिने मलाई त्यो हो।
अब कुम्दी भुम्दीको आमा समूहका अध्यक्ष आएर यो पैसा लिइदिनु म आग्रह गरेँ।
जस्तो सुन्दर मान्छे उस्तै सुन्दर नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। यो रहेको थियो हाम्रो कालाबङ घरेटी गाउँको चिनारी गीत। आशा गर्दछु यहाँहरूलाई पनि हाम्रो यो गीत लगायत नृत्य राम्रो लाग्यो र यहाँहरूले पनि भरपुर मनोरञ्जन लिनुभयो होला भन्ने आशा राख्दछु। फेरि पनि हामीलाई अर्को सहयोग प्राप्त भइसकेको छ। हामीलाई सहयोग आउने क्रम जारी रहेको छ। यसैमा आजको हाम्रो यस रिसेप्सन पार्टीको विशेष पात्र हाम्रो बुहारी दुर्गा गुरुङको माइती परिवार, हाम्रो सम्धिज्यूहरूको मामाली परिवारलाई।
गर्नुभन्दा अगाडि आफ्नो मनमा लागेका विशहरू माग्न अनुरोध गर्दछु भने हाम्रा आमाहरू कृपया यहाँको ध्यान म आकर्षण गर्न चाहे। यहाँहरू पनि यथास्थानमा उठी दुई हात जोडी उहाँहरूको सफल दाम्पत्य जीवनको कामना गर्दै भगवानलाई सम्झी मनमा नै प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु भने ब्याकग्राउन्डमा म्युजिक बजाइदिनु हुन म अनुरोध गर्दछु। म केही शब्दहरू यहाँको लागि वाचन गर्नेछु। दल्ला दुलहीले आफ्नो तरिकाले विस माग्नुहुनेछ भने तपाईँहरूले पनि भगवानको नाम सम्झी उहाँहरूको सफल दाम्पत्य जीवनको कामना गर्दै राम्रो कामना शुभकामना गरिदिनु होला, मनमा भगवान्सँग प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा आमाहरूलाई यथास्थानमा उभि दुई हात जोडी प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु। दुई मनमा दुई फुल फुल्यो, दुई मनमा दुई फुल्यो, दुई अन्जान परिवार जोडियो, दुई मन मिलेर एउटा भयो, गृहस्थी जीवन रङ्गीन भयो। हे डाँडाको ब्रह्म भैर बाजे, हाम्रो कालाबाङ घरेटीवासीले मान्दै आएको ब्रह्म भैर बाजे, हे भगवान बुद्ध, हे सिमी भूमि, हे कुल देवता, हे पितृदेवता, यो नवविवाहित जोडीलाई सदा सर्वदा रक्षा गरून्। सुमार्गमा लागिरही सफलताको हातहरू चुम्दै निरोगी, दीर्घायु, सुस्वास्थ्य र सुखमय यहाँहरूको जीवन रहोस्। अबदेखि सुगीत बाबु र दुर्गा बुहारीको एक होइन दुई परिवार र दुई बुवा दुई मुमा भएको छ। एक परिवारको इज्जत होइन दुई परिवारको इज्जत जोडिएको छ। जीवनमा दुःख सुखका घडीहरू आउनेछन्, समय परिस्थिति डगमगिएला, कहिले यहाँहरूको माया, विश्वास, सम्मान र इमान्दारिता कहिले नडगमगियोस्। यही हाम्रो शुभकामना, शुभ आशिष सहित भगवानसँग प्रार्थना गर्दछु। धन्यवाद। अब यहाँहरूलाई म काउन्ट गरी गीत गर्नेछौँ। 3 2 1। अब यहाँले केक कटिङ गर्न जोरदार ताली गरिदिनु होला। उहाँले केक कटिङ गर्न गइरहेको छ। हो, wish you happy married life. बधाई छ नवविवाहित सुगीत गुरुङ र दुर्गा गुरुङको वैवाहिक जीवन सफलता रहोस् र यो क्रिममा जसरी विभिन्न सामग्रीहरू र मिठास मिलेर एउटा मिठो केक बनेका यहाँको जीवनमा नि सधैँ यस्तो मिठासहरू रहिरहोस् र यो क्रिम जस्तो माइल्ड हुन्छ यहाँको जीवन पनि यसरी स्मुथ केक जस्तै स्मुथ भएर चलोस्। यही हाम्रो समाजको तर्फ र व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभकामना, शुभ आशिष राख्दछु। र अब एक अर्कालाई केक खुवाई सेलिब्रेट गर्नुहोला। भाइ बुहारीले एक अर्कालाई पनि खुवाउनु पर्यो है। पहिला पहिला एक अर्कालाई खुवाउँ, त्यसपछि बाबा मम्मीलाई खुवाउँ होला। भाइले बुहारीलाई र बुहारीले भाइलाई। ताली ताली ताली। दाम्पत्य जीवनको धेरै धेरै शुभकामना यहाँहरूलाई। फेरि पनि जोरदार ताली हो, ताली ताली ताली। धन्यवाद सुगीत गुरुङ बाबु र बुहारी दुर्गा गुरुङलाई। आमाहरूलाई पनि दुःख दिए, यहाँ पनि यथास्थानमा बस्न सक्नुहुन्छ। कति माया गर्नुभएको, कति माया गर्नुभएको आफ्नो छोरो बुहारीलाई।
यति हर्षित हुनुहुन्छ हाम्रा कान्छा बाबा र कान्छी आमा। यसरी नै यहाँको परिवार सधैँ यसरी हाँसी खुसी देख्न पाऊँ। वाह, यो हो कि तरिका। ल ल, ताली ताली। धन्यवाद। अब हाम्रो आमालाई यथास्थानमा बसिदिनु हुन अनुरोध गर्दछु भने अब चाहिँ म टेक्निसियन भाइलाई अनुरोध गर्दछु, वर वधुको लागि एउटा स्पेसल गीत बजाइदिनु हुन अनुरोध गर्दछु।
सुकिल गुरुङ र वधु दुर्गा गुरुङ हामी सबै इष्टमित्रहरू सहभागी भयौँ र हामीले राम्रा नराम्रा कामहरूको लागि यो समाजको सङ्गठित गरेको, तर जहाँसम्म मलाई लाग्छ हामीले राम्रो कामहरू धेरै कम समाजमा गर्ने गरेका छौँ। र म समस्त कालाबाङ घरडी पोखरा तमु समाजका आफन्तजनहरूलाई यो विनम्र अनुरोध पनि गर्न चाहन्छु। हाम्रो यो राम्रो काम मध्येमा ज्यूले यो समाजमा, यो समाज हामीले यसै लागि निर्माण गरेको हो। एकदम निरोगी सुस्वास्थ्य रही चन्द्रमा जस्तो शीतल र सूर्य जस्तो प्रकाश दिने उहाँहरूको जीवन रहोस् र हाम्रो डाँडाको मुन्डुली भएर बाजु आएर।
सेसन हुँदै।